पहिला पहिला चाहिँ नि जागिर खानै मिल्दैन थियो, डराउँथ्यो, डर हुन्थ्यो, सजिलो थियो, पाइँदैन थियो जागिर, किनभने त्यो खुलेकै थिएन नि यहाँ, अपर्च्युनिटी त्यति थिएन त्यस्तो अहिलेको जस्तो। अहिले चाहिँ कस्तो भएको छ भने नेपालीहरू उताबाट आउँदैखेरि ग्रिन कार्ड बोकेर आएका हुन्छन् कतिले, कति अब यहाँ पढेर उहाँहरूले प्रोफेसनल जब खोजेर त्यो चाहिँ अड्केको हुन्छन्, त्यसमा भिसा पनि मिलाएको हुन्छ।
प्रोफेसनल जबहरू गरे हुन्छ।
हर कुराले अहिले राम्रो भएको छ, धेरै राम्रो।
ए।
आउँदै आएको एक आध वर्ष 2 वर्ष पनि लाग्दैन प्रगति हुनलाई, एकजना मात्र परिवारकै प्रगति हुनलाई केही बेर लाग्दैन।
ए।
अहिलेसम्म 3 मिलियन मानिसहरूको उपकार भयो निःशुल्क।
ए।
विद्यार्थीहरू करिब करिब झन्डै 4000 भन्दा बढीकै मैले लिएर आएँ नेपालबाट अमेरिका, यतै छन् उनीहरू, दुई चारजना फर्केको थाहा छ, अरू जम्मै यहीँ छ।
अमेरिका। ए। अमेरिका त फेरि अमेरिका यस्तो ठाउँ रहेछ जहाँ एकचोटि आएपछि फर्किन गाह्रै रहेछ। तपाईँ 50 वर्ष हो।
गाह्रो, एकदमै गाह्रो। तर मैले चाहिँ अब खाँदबारीलाई एउटा ठुलो हाई स्कुल खोलेको छु है, त्यो हाई स्कुलमा भयङ्कर राम्रो पढाइ हुन्छ अनि एकछिन रमणीय लाग्छ मलाई त्यहाँ बस्नु, त्यहाँ बस्नु म सक्छु।
ए।
तर यो अहिले यहाँ आएका जति पनि नेपालीहरू विदेशमा आएर बसेका छौँ नि, ती सबैको मनमा, सबैको मनमा नेपाल छ, के गरौँ न त्यो देशलाई भन्ने प्रायको मनमा छ।
हजुर, नेपाल छ।